हाई गाइज होइन, यो गुड इभिनिङ सबैजनालाई। मेरो चाहिँ आज न्यू भ्लग चाहिँ यस्तो आएको थियो कि म आज टाढाबाट फर्केको थियो, रिटर्न आउँदाखेरि चाहिँ मैले बाइक ट्रेन मिस्टेक भयो कि मेरो चाहिँ एक स्टेप अगाडि गएर रोक्यो। अनि फर्किने बेला चाहिँ फेरि म ट्रेन पाएन, त्यो भएर म हिँड्दै आइरहेको छु होइन। तर यो चाहिँ न्यू प्लेस हो होइन, मलाई ठाउँहरू खासै थाहा भएन। म यसरी राति हिँड्दाखेरि बाटोहरू लास्टै झुकिने, आफै थाहा नहुने भइरहेको छ कि देखिरहेको छु होइन। हेर्नुहोस् अनि यति राति लगाउनु त। त्यसैले गाइजहरू होइन, कहीँ कतै जाने बेला चाहिँ आफू जानु छ भने चाहिँ मोबाइल चलाउनु बानी चाहिँ नगर्नु है। यो मोबाइल चलाउनु थालेपछि आफू ओर्लिने ठाउँ पनि बिर्सिन्छ, अनि आफू ओर्लिने ठाउँ पुगे अब बिर्सिसकेपछि चाहिँ फेरि अगाडि कहाँ जाने हो के कसो हो, ठिकै छ चिनेको ठाउँ हो भने त हो होइन, जे जसो होला भन्ने हुन्छ, चिनेको ठाउँ पनि होइन नि त, ठाउँहरू चिनेको हुँदैन। अनि फेरि दिउँसो भए त हो, ए मान्छेहरू हिँड्ने हुन्ने हुन्छ, के कसो हुन्छ के फरक पर्दैन नि त। यस्तो राति होइन, ल हेर्नुहोस् ल के अब गाडीमा राखेर चाहिँ मान्छे सफा अँध्यारो देखिरहेको छ। त्यो पनि म आज ट्रेन बस ट्रेन बस भइरहेको थियो मेरो चाहिँ आज। लास्ट अलिकति पनि थाकी पनि रहेको थियो, झन् त्यसमा त्यो ओर्लिनु पर्ने ठाउँमा ठ्याक्क मोबाइल चलाउने बिर्सिनेले गर्दा, बिर्सिनु भन्दा पनि झर्न लागेको, फेरि गेट बन्द भयो, ढोका बन्द भइहाल्यो नि त, खलासीहरू भइदियो पो ल ढोका खोल रोको भन्न मिल्नु, यहाँ त्यसो हुँदैन। म त झुक्किएको नि ल। हेर्नु है ल, यो चाहिँ बच्चाहरूको रोड क्रस क्या, रोड क्रस गर्ने बेला यता सायद के छ भनेर यसरी देखाएको। म त मान्छे नै होला झुक्केर बसिरहने यति राति, को चाहिँ को रोकेर बस्छ, को चाहिँ कसलाई पर्खेर बस्छ भनेर नि। गाइज अब रुम कतिखेर पुगिन्छ थाहा छैन, अब थकित शरीर छ होइन, थाकेको शरीर पनि छ, अब निन्द्रा पनि खासो पुगेको छैन। त्यसमा चाहिँ चाँडो चाँडो पुगौँ, खानासाना बनाएर खाऊँ भनेर हिँडेको मान्छे होइन। अब अहिले हिँड्दै चाहिँ छु, अब पुगेर खाने भनेको त अब कहिले हो कहिले। अब त्यो साइकल पनि ल्याएको थिएन, साइकल ल्याए पनि के गर्नु, अब एउटा ठाउँमा छोड्ने हो, एउटा ठाउँबाट चढ्नै हुँदैन। डिजाइनहरू चाहिँ राम्रो राम्रो देखेँ कि एकदम नाइटमा झन्। ल हेर्नुहोस् यसरी मान्छेहरू रोकिन्छ। ल ल ल घर, यो चाहिँ हाम्रो पुरानो पाइले घर जस्तो बाटो चिनेको छैन होइन, बाटो नचिन्दै पनि अब लोकेसन हेर्दै हिँडिरहेको छु। अब लोकेसनले के कता भन्दै जान्छ त्यही अनुसार हिँड्दै जाने हो। दुःख पायो दुःख पायो, रेलमा मोबाइल चलाउने बानीले गर्दा आफू एक स्टेप अगाडि पुग्यो। ल अब ट्रेन हुनु, फेरि ट्रेन भोलि बिहान हुनु छैन रहेछ नि त, धन्नै एक स्टेप अगाडिको रोकेछ, अलिकति याद भएछ। त्योभन्दा अगाडि पुग्यो भए त आजको रात होइन दिन पनि अब रातभरि हिँड्ने हिँड्ने यस्तो जाडो छ, फेरि जाडो बढ्यो नि साथी हो। अनि उतातिर के कसो छ, कतिको बढेछ जाडो, यहाँ त जाडोले अब सकिँदैन हिँड्नलाई नि। योभन्दा पहिले एक ठाउँमा एकचोटि हराइदिएको थियो, अब दोस्रोचोटि यहाँ पनि हराउनु थालेछ। जाने यस्तो अँध्यारोमा को छ, कोही छैन। अब गर्मी महिना भएको अलिअलि मान्छे हिँड्छ यताउता भन्नु, यो जाडोमा सबैजना घरभित्र सुतिसक्यो भने चाहिँ यसरी। अनि गाह्रो छ नि हो। म घर कतिखेर पुगिन्छ, कतिखेर बनाउने, कतिखेर खाने, नचिनेको कोही हुनु फेरि चिनेको कोही पनि छैन। साह्रै गाह्रो भयो। जानुपर्ने एक ठाउँतिर, पुग्नुपर्ने एक ठाउँतिर पुग्यो भने जस्तो भयो मेरो जिन्दगी आजको चाहिँ। ल हेर्नुहोस् है, डिजाइन दामी निकालेको छ नि त। ल के हो, लिफ्ट मागेको भने कसले लिफ्ट दिने फेरि। हिँड्दैछु, हेरौँ कतिखेर पुग्दो रहेछ आज। आज चाहिँ अब हिँड्ने र सुत्ने हिँड्न कमजोर भएपछि मान्छे थाक्दाखेरि गाह्रो हुँदो रहेछ नि त हिँड्नलाई नि। अलिकति मुड एक्टिभ नहुने, अलिकति माइन्ड एक्टिभ नहुने होइन, त्यसैले हिँडिरहेको छु। यो राति राति कोही आयो भने थाहा नहुने गरेर के कहाँ के सोचेर हिँड्ने हिँड्ने। अब यस्तो अँध्यारोबाट आइपुगेँ फेरि यहाँबाट, अब कहाँ जाउँ हौ म। ल अगाडि हेर्नु, अगाडि हेर्नु त, त्यहाँबाट छैन अब के, यस्तो अँध्यारो बाटो। अब सकिन्छ त, मान्छे हराउँछ नि है। यो त अन्याय भयो नि यार, यस्तो राति राति त बत्ती राख्नु पर्ने हो, त्यो पनि छैन क्या। ल यार रातमा फेरि भूत आउला यहाँ त, जङ्गलै जङ्गल बाटो रहेछ, मान्छे हिँड्ने खासै देखिनँ। खोइ यता नि गाडी हिँडिरहेको छ, उता नि गाडी हिँडिरहेको छ, मान्छे हिँड्ने कहाँ देखाइँदैन मैले। उफ, खोइ कसैले त यसो पुऱ्याइदियो न हो यार, यस्तो तालले। कहाँ पुग्यो पुग्यो यार अब यस्तो राति म। यस्तै होइन गाइज, अब राति टाइममा हिँड्न चाहिँ बाटो साटो अब देख्ने भनेको त्यस्तै पारा मेरो चाहिँ। अब हेर्दै जाउँ न, अब सब अँध्यारो, गाडी भन्दा केही पनि देखिँदैन। अब मान्छे सान्छे हिँड्छ भने यहाँ पनि कोही देखेन त्यस्तो साह्रो। त्यही भएर तपाईँहरू पनि होसियार गर्नु होला है, यदि कुनै ठाउँमा जानुहुन्छ भने नयाँ ठाउँ कहाँ कता आफूलाई थाहा छैन भने चाहिँ होइन, यो ट्रेनमा भयो बसतिर भयो मोबाइलहरू चलाउनु बानी चाहिँ नगर्नु होला। फेरि बाटो छुट्टिला र फेरि आफू पनि छुट्टिला हुन्छ फेरि होइन। अब हेर्नु न अहिले अन्त हो यहाँ केही देखेको छ केही देखेको छैन ल, यस्तो अँध्यारो छ क्या। ल हेर्नुहोस्, थाहा नै हुँदैन हो के कसैलाई कतै के भइदिइहाल्यो भने यहाँ थाहा हुन्छ, इम्पोसिबल क्या अब। ल के छ खोइ छैन, न मान्छे देख्नु न चाहिँ चराहरू केही कराएको सुनिँदैन यार। वन नेपालमा जङ्गलमा भए त चराहरू त कराएको सुनिन्छ, यहाँ त त्यो धरी छैन भने ल। त्यही भएन गाइज होइन, आफ्नो केयर गर्नुपर्छ, आफू अलिकति होसियार नै हुनुपर्छ र आफूलाई थाहा नभएको चिजमा आफू पहिले अब कन्ट्रोल अफ सेल्फ गर्नुपर्छ। म त अब यस्तो घुम्ने बानी हुँदा त आफै आफै हराउँदा त म आफै दङ्ग पर्छु। झन् तपाईँको त नयाँ ठाउँ सोधौँ भने कसलाई सोध्नु यहाँ, कुकुर बिरालो धरी हुँदैन, अब मान्छे पनि चान्सै छैन, यस्तो जाडोमा कोही पनि निस्किँदैन। तैपनि म बाटो लम्की यस्तो म अलिकति लाइट भएको ठाउँ आइपुगेँ बल्ल।
तपाईँको गन्तव्य कहाँसम्म पुग्दो रहेछ। मान्छे घरभित्र यसो बनाएको थियो। ल ल गार्डन यसो सजाएर चाहिँ अरू ठाउँ भए पो अलिकति भनौँ गार्डन हेर्नु ल। फाइनली चाहिँ गएछ होइन। मैले अब लोकेसन यताउता यता यताउता यता होइन, बल्ल बल्ल नजिक आफूले थाहा भएकोहरू चाहिँ आइपुग्नु लाग्यो। ल अब म यहाँबाट हिँडेर पनि अब ल अब त्यस्तै 10 मिनट जस्तो लाग्छ म रुम पुग्नलाई होइन। तर हो कि होइन, म अझ कन्फ्युज छु। मलाई यो बाटोहरू हेर्दाखेरि चाहिँ अलिकति याद आएको गाह्रो चाहिँ थियो। यता साइडतिर अस्ति म घुम्न जाँदाखेरिको बाटो थियो। अब ऊ त्यहाँ छेउमा मार्केट एउटा छ, त्यही अनुसार याद गर्दै गयो भने पक्का पुगिन्छ कि अबको 10 मिनटभित्र रुम चाहिँ। अनि चिसो मौसम होइन, थोरै चिसो। अब अहिले अब गाह्रै छ होइन। अब ल अब अस्ति त्यो बाटो पनि टाइम चेन्ज भइहाल्यो। जाडो महिनामा ख्याल गर्नुहोस्, आफ्नो सुरक्षित रहनुहोस् होइन, बिरामी हुन्छ, केयर गर्नुहोस्। अब हामी त यस्तै हो, जाडो भनौँ कि गर्मी भनौँ, हुन त आफ्नो अब कानहरू अब आयस बराबर भइसक्यो, के भनौँ होइन, झुट किन बोलौँ र। साँचो बोल्नु सत्य बोल्नु भगवान्ले पनि साथ दिन्छ नि, हो रहेछ नि त। कहाँदेखि कहाँसम्म आइपुग्यो, आश पनि थिएन भने त्यस्तो अँध्यारो लिएर त्यस्तो अँध्यारोबाट। ल छेउछेउमा आइपुग्नु लाग्यो। अब यहाँबाट म ठ्याक्क हिँडेर 5 मिनटभित्र चाहिँ म ठ्याक्क ल बाटो चाहिँ यही हो। साइकल लिएर भने साइकल ल्याएको छैन। अब ए उयो अगाडि हो। बल्ल ढुक्क भयो, सास अलिकति फेर्नु पाएँ, नत्र भने त सुइँ नदेख्नु यो ठाउँमा अब गाडी मात्र चलिरहेको छ, यो छैन मान्छे ओहोर दोहोर छैन। त्यही भएर तपाईँहरू पनि सावधान रहनु होला होइन। कहीँ कतै जानु छ भने चाहिँ मोबाइल चलाउने बानी चाहिँ पक्का छोड्नुहोस्। यदि लास्ट स्टपमा ओर्लिने हो भने चाहिँ त्यो के फरक पर्दैन, तर यो बिबिच ओर्लिने होइन, कहीँ ओर्लिनु पर्ने छ भने चाहिँ अलिकति मोबाइल प्लस आफ्नो स्टेसनहरूको या आफू कहाँ ओर्लिनु पर्ने त्यसो पनि ध्यान दिएर हिँड्नु है। फेरि मेरो जस्तो हालत हुन्छ साथीहरू, गायब छ यार, जाडो छ यहाँ, जाडो फेरि हिँड्नुपर्छ यहाँ। एक स्टेप अगाडि मात्र ओर्ल्याएको थियो, 1-1.5 घन्टा टाढा हिँड्नुपर्छ। अब खलासी भइदियो भए त रोक्न मिल्थ्यो, अब खलासी छैन र गाह्रो छ नि यार। जाडो पो लगायत यो चाहिँ मेरो एक्सपोर्ट भिडियो र तपाईँलाई सम्झाउन खोजेको कारण चाहिँ यो हो।
मेरो जस्तो आज जे परेको छ तपाईँहरूको त्यस्तो नपरोस्। मैले भन्न खोजेको चाहिँ यही हो, आफ्नो ख्याल गर्नुहोस्, केयर गर्नुहोस्। कहीँ कतै जानुहुन्छ भने चाहिँ मोबाइल चलाउनु त चलाउनुहोस्, तर मोबाइलमा मात्रै धेरै ध्यान नदिनुहोस्। त्यही हो। ओके बाई, अब फेरि म अर्को भिडियो भेटौँला होइन। अब मेरो यो रुम छेउमा नजिकै आइपुगिसकेँ म, माथि बिल्डिङमा। ल see you next video. Okay guys, मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु है गाइज। यो त मैले भोगेको कुराहरू आज भन्दैछु,